अब त तपाईँहरूसँग सत्ता छ, उनीहरूलाई खुइँ खुइँ छानबिन गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिए भयो।
हो, गरिरहेछौँ त, सुरु भइरहेछ त। हरेक दिन दुईजना तिनजना आइराख्नु भएको छ त।
उनीहरूलाई चाहिँ छुट दिने काम हुँदैन,
हुँदैन,
हुँदैन।
हुँदैन।
तर मान्छे के भन्छन् भने त्यही बिचमा तपाईँले अर्को एउटा चिज भन्नुभएको छ नि, 100 दिनभित्र सहकारीमा रकम जम्मा गरेका र रकम फसेकाहरूको पैसा चाहिँ हामी सानाहरू उनीहरूको फिर्ता दिन थाल्छौँ। त्यहाँनिर राज्य कोषको त चरम दुरुपयोग गर्न लाग्नु भएको रहेछ, होइन?
त्यो हुँदैन नि त्यसरी।
कहाँबाट आउँछ त्यो पैसा?
त्यो प्यारलली हेर्नुहोस् न, हामीले तपाईँको जसको जफत गर्नुपर्ने छ, जसको त्यो भ्रष्टाचारीहरूको जसरी सम्पत्तिहरू लिएर आउनु पर्ने छ,
भ्रष्टाचारतिर नजानुहोस् न, म सहकारीको कुरा गरिरहेको छु। सहकारीमा पख्नुहोस् न, जसले खाएको त्योबाट ल्याउनुहोस् न, खाएकोले चाहिँ जोगाउने
कहीँबाट त ल्याउनु पऱ्यो नि त, कहीँबाट त ल्याउनु पऱ्यो नि त। त्यहाँ पनि ल्याउँछौँ, त्यो त गर्छौँ, त्यो त गर्नै पर्छ, त्यहाँ गर्छौँ, खोजेर ल्याउँछौँ।
कहाँ गर्नुहुन्छ? जीवी राई कहाँ हुनुहुन्छ? कहिले?
त्यो अब उहाँ प्रहरीको जिम्मा छ।
यस्तो गृहमन्त्री जो राति पनि सुत्नुहुन्न, सुते नि सोफामा सुत्नुहुन्छ, अब त खोजेर ल्याए भयो नि।
ल्याउँछौँ,
कि जीवी राई ल्याउँदाखेरिमा तपाईँहरूको भन्डा फुट्छ?
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछौँ।